नरबहादुर सुब्बा उहाँ जोजोको चाहिँ त्यो दिन चाहिँ एकदमै दुःखद घटना घटेको थियो नि त। उहाँको घर चाहिँ एकदमै जलेर खरानी नै भएको थियो उहाँको। बिचरा हाम्रो नरबहादुर अङ्कल समाज देश विदेशमा छरेर बस्नु सम्पूर्णमा सहयोग पुर्याएर चाहिँ आज यो घर निर्माण कार्य हो उहाँ।
धन्यवाद छ तपाईँहरूलाई, धन्यवाद।
नमस्ते है, म रवि तामाङ, बतास विकास समितिको मूल सचिव।
गुड मर्निङ, नमस्ते फ्याबुलो हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, आज चाहिँ म चाहिँ मर्निङ टाइममा चाहिँ एकदमै हिँड्दै जाँदैछु, किनभनेदेखि चाहिँ हाम्रो गाउँमा चाहिँ 22 फेब्रुअरीको दिन चाहिँ हाम्रो गाउँ समाजको चाहिँ नरबहादुर सुब्बा उहाँ जोजोको चाहिँ त्यो दिन चाहिँ एकदमै दुःखद घटना घटेको थियो नि त साथीहरू। रातिको 11 बजी राति चाहिँ उहाँको घर चाहिँ एकदमै जलेर खरानी नै भएको थियो। उहाँको एउटा लुगा बाहेक चाहिँ अरू उहाँले चाहिँ केही निकाल्नु सकेन। अन्त त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो एकदमै आदरणीय जोजो रवि तामाङ जोजोले चाहिँ एकदमै त्यो घरको लागि चाहिँ उहाँ चाहिँ एकदमै लागु परिराख्नु भएको थियो। मतलब आजभन्दा अब 5-6 महिना अगाडिदेखि नै उहाँले चाहिँ त्यो घर चाहिँ अब बनाइदिने भनेर एकदमै लागु परिरहेको हुँदाखेरि चाहिँ हामी अब सम्पूर्ण हाम्रो यहाँ समाजको है, दिव्यज्योति समाज, यता हाम्रो ठुलो समाजहरू मिलेर चाहिँ एकदमै त्यो कुरामा चाहिँ लागु परिरहेको थियो नि त। अन्त आज चाहिँ फाइनली उहाँहरूले चाहिँ त्यो चाहिँ सक्सेस गर्नुभएको छ। अब देश विदेशमा सबैतिर, यता दार्जिलिङ भ्यालीभरि सबैतिरबाट नै सहयोग दिनुभएको छ नि त। उहाँलाई चाहिँ सहयोग दिएर चाहिँ आज चाहिँ फाइनली हाम्रो जोजोहरूले चाहिँ त्यहाँ चाहिँ घर चाहिँ उद्घाटन गर्दैछ साथीहरू। अन्त हामी चाहिँ त्यही तपाईँहरूलाई देखाउनुको लागि पनि जाँदैछौँ है। बिचरा उहाँले त्यो दिन अब एउटा सामान पनि निकाल्नु पाएन नि त घरदेखिको, एउटा आफूले लगाएको लुगा मात्रै थियो उहाँसँग। अन्त त्यही कारणले गर्दा चाहिँ उहाँको आज घर के कस्तो बनाएको रहेछ हामी चाहिँ त्यही तपाईँहरूलाई देखाउनु जाँदैछु। हाम्रो जोजोलाई चाहिँ एकदमै हामीले धन्यवाद दिएर पनि सक्दैनौँ, किनकि गाउँ समाजमा यस्तो मान्छेहरू पनि हुन्छ के साथीहरू अहिलेको जमानामा। अब नत्र त सबैजना आफ्नो स्वार्थी पुरा गर्नेहरू मात्रै हुन्छ होइन। तर उहाँ जोजोले चाहिँ आज एकदमै यो दार्जिलिङभरिमा त यसरी घर निर्माण गरेर दिने चाहिँ मैले चाहिँ फर्स्ट टाइम सुनेको, किनकि मैले अहिलेसम्म सुनेको थिइनँ, सायद अरू अरूले गर्नुभएको थियो, मैले चाहिँ सुनेको थिइनँ। अन्त त्यही कारण हाम्रो जोजोलाई चाहिँ आज अगाडि पनि अझै यस्तै यस्तै अब राम्रो राम्रो काम कार्यहरू गरिदिनुहोस् भन्नु हामी एकदमै आग्रह गर्दछौँ। तर हाम्रो जोजो एकदमै हाम्रो समाजको चाहिँ एकदमै उहाँ चाहिँ राम्रो मान्छे हुनुहुन्छ। उहाँले यति ठुलो आँट नगरेको भएदेखि आज यो घर सम्भव पनि हुने थिएन नि त। बिचरा कति कहाँ कहाँ हात जोड्यो होला, को कोलाई के के रिक्वेस्ट गर्यो होला होइन। त्यही कारण चाहिँ आज उहाँको घर चाहिँ एकदमै सम्पन्न भएर चाहिँ उहाँलाई हस्ताक्षर गर्दैछ साथीहरू। लु ढिलो नगरिकन हामी त्यहीँ गएर भेटौँ होला। यसै हिँड्दैछौँ, कति राम्रो उयो देखेको है, वा कति राम्रो देखेको यो गाउँ चाहिँ। ल हाम्रो जो जो अगाडि अगाडि हिँड्नुहुँदैछ। यहाँबाट चाहिँ यहाँ रोडबाट चाहिँ अलिकति निकै तल नै जानुपर्ने रहेछ नि त। लु फाइनली हामी चाहिँ आइपुग्यौँ। वाह कति क्युट स्विट बनाएको रहेछ नि त है। फर्स्टमै टुर गरिदिउँ न है हामी। ल यहाँ चाहिँ एकदम आज चाहिँ उद्घाटन हेर्नुहोस् है। वाह कति क्युट परेको चाहिँ दुईटा रुम रहेछ, दुईटा। आमामा ठुलै पो रहेछ त। एहे पुरै ठुलो रुम रहेछ नि। यहाँ अगाडिको एउटा भयो, यो दुईटा, यो तिनवटा भइगयो हो। आमामा यहाँ पनि रहेछ है। यहाँ चाहिँ टोइलेट बाथरुम पनि यता एभाइलेबल सबै कुरो भएको चाहिँ बनाइदिनु भएको रहेछ। यहाँ चाहिँ चियाहरू पाक्दैछ, नयाँ किचन यो किचनमा। ल हेर्नुहोस् त साथीहरू, कति मजाको कति क्युट घर बनाइदिनु भएको रहेछ कि। यहाँ चाहिँ आज उद्घाटनमा चाहिँ यस्तो पनि रहेछ। यहाँबाट ओह्रालो चाहिँ यस्तो रहेछ। यो चाहिँ माथि पार्टिसनहरू पनि कस्तो राम्रो गरिदिनु भएको रहेछ नि त। ल यो चाहिँ हाम्रो जोजोहरू हुनुहुन्छ है। किचनसँग चाहिँ चारवटा रुम रहेछ नि त खाने।
गरम भयो। यो चाहिँ पहिला चाहिँ ला यहाँ कुकुरहरू यसरी झगडा पर्दैछ। अहिले चाहिँ यति राम्रो बनाइदिनु भएको रहेछ कि साथीहरू, वाउ, ब्युटिफुल बनाइदिनु भएको रहेछ है घर चाहिँ। तर आज चाहिँ उद्घाटन, गेस्टहरू बोलाउनु भएको चाहिँ सबै आउनु हुँदो रहेछ। सबैजनाले ल्याउँदो रहेछ के के सामानहरू। यहीँ हुनुहुन्छ होला हाम्रो जो तपाईँ नै हुनुहुन्छ है यहाँ घरको?
हजुर।
हजुर, यहीँ जो जो हुनुहुन्छ हाम्रो, जो उहाँको घर चाहिँ आज एकदम ओपनिङ। बिचरा हाम्रो नरबहादुर अङ्कलज्यू चाहिँ उहीँ हुनुहुन्छ। तपाईँ यहाँ एक्लै बस्नुहुन्छ कि तपाईँ नि यहाँ कोसँग बस्नुहुन्छ?
हजुर।
एक्लै बस्नुहुन्छ? तपाईँ यहाँ एक्लै बस्नुहुन्छ?
छोरा छ।
छोरा, ए छोरासँग बस्नुहुन्छ।
हजुर हजुर। ए टोपी लाउने।
हजुर हजुर। तपाईँको जात?
जान्छ।
ए उहाँ चाहिँ छोरा
बाउ।
हजुर। ए हजुर, ए हजुर, बुहारी।
बुहारी, मेरो भाइको बुहारी।
यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ बिचरा हाम्रो नरबहादुर अङ्कल 22 फेब्रुअरीको दिन चाहिँ उहाँको घर अब त्यस्तो दुर्घटना हुनु पुग्दा चाहिँ आज चाहिँ फाइनली यहाँ हाम्रो समाज देश विदेशमा छरेर बस्नु सम्पूर्णमा सहयोग पुऱ्याएर चाहिँ आज यो घर निर्माण कार्य हो। उहीँ हुनुहुन्छ अङ्कल। अङ्कल आज खुसी हुनुहुन्छ,
हजुर।
खुसी रहनुपर्छ। हामी एउटै समाजको, तपाईँ हामी सबै।
ए हजुर हजुर हजुर।
हजुर हजुर। अन्त आज तपाईँको घर उद्घाटनको लागि चाहिँ हामी सबैजना आएको छौँ।
हजुर, धन्यवाद छ तपाईँलाई, धन्यवाद, उत्तम धन्यवाद।
एकदमै खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् है।
हजुर
हामी माथिदेखि हामी एउटै समाजको।
हजुर हजुर, हुन्छ।
यहाँ चाहिँ ग्यासहरू पनि छ।
चिया पिउनु भयो?
हुन्छ, म पिउँछु अहिले।
को बस्नु
सबै बस्दिनुहोस् न अरू पनि।
हुन्छ, हामी यसो नि ब्याकमा छौँ, अलिक मिलेर बस्नु। तपाईँ बोल्ने बिचमा आउनुहोस् न।
विशेष यहाँ जसको चाहिँ घर आग लागि भएको थियो केही समय अगाडि, गाउँ समाज पक्षबाट जुन प्रकारले यो घर निर्माण नवनिर्माण गरिदिनु भयो है, एउटा केही क्षण हामीले अगाडि यहाँनिर अन्तर्वार्ता लिँदै गर्दाखेरि घर परिवार पक्षको एकदमै सन्तुष्टजनक रहेको जान्नमा आयो। र तपाईँहरूले यो घर जुन निर्माण गरिदिनु भयो नि है, कस्तो प्रकारले निर्माण हुनु पुग्यो यो अलिकति बताइदिनुहोस्।
नमस्ते है, म रवि तामाङ, बतास विकास समितिको मूल सचिव। विशेष 22 तारिकको दिनमा, 22 फेब्रुअरीको दिनमा लागेको यो आगलागीमा लागेको पूर्ण रूपले क्षतिग्रस्त भएको भिडियोहरू त तपाईँहरूले नै खिच्नुभएको, त्यो कुरो तपाईँलाई विदितै छ। केही नभएको यो घरलाई आज हामीले समाज पक्षबाट बनाउन सक्यौँ। विशेष बतासे विकास समितिले यसरी पहल मात्रै गर्यो यसको लागि, र यसलाई गर्नु चाहिँ सम्पूर्ण हाम्रा छेउछाउका सरसमाजहरू जति पनि छन्, समाजहरू छन्, गाउँलेहरू छन्, उहाँहरूको सहयोग लिएर विशेष म यही तपाईँहरूकै च्यानलमा एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ दार्जिलिङ नगरपालिकाको अध्यक्ष श्री दिपेन ठकुरीप्रति हामी धेरै आभारी छौँ। उहाँले जुन प्रकारले हामीलाई सहयोग दिनुभयो, त्यो सहयोग नपाएको भए आज हामीले यस्तो भव्य रूपमा यो घर निर्माण गर्न सक्थेनौँ होला। र गाउँका धेरै हाम्रा दाताहरू छन् जसले हामीलाई 1 लाख रुपियाँसम्म दान दिएको छ घर निर्माण गर्नको लागि। 20,000 10,000 यसरी पुरा दान दिएर यो घर निर्माण भएको छ।
यो जो नवनिर्माण भयो नि है घर त अब त्यति बेला आग लागि हुँदाखेरि त यहाँको उहाँको सम्पूर्ण सामानै नष्ट भएको थियो र अब यो घर निर्माण गर्दाखेरि उहाँको अरू अन्य सामानहरूको लागि चाहिँ के हुन्छ, उहाँको जस्तै खानापिना पकाउनुको लागि भाँडा बर्तनहरूको है, अरू अन्य सामानहरूको पनि तपाईँहरूले व्यवस्था गरिदिनु भएको छ कि छैन?
विशेष गरेर भन्नुपर्दा चाहिँ यो घर पूर्ण रूपले बस्ने घर जले तापनि किचन चाहिँ जलेको थिएन। किचनको चाहिँ सरसामानहरू पुरै पूर्ण रूपमा राम्रै थियो। तरै पनि हामीले रेड क्रसबाट पुरै अब सामानहरू पाएका छौँ, भाँडा बर्तन अलिअलि पाएका छौँ, ग्यास स्टोभ पाएका छौँ।
र बिस्तार बिस्तार गाउँ समाजबाट पनि अब पाइन्छ होला।
जस्तै अब आजको यो जुन घर उद्घाटन गरिराख्नु भएको छ, कसैलाई यहाँनिर निमन्त्रणा गर्नुभएको छ या गेस्टहरू?
हजुर, हामीले दार्जिलिङ नगरपालिकाको अध्यक्षलाई बोलाएका छौँ, दिपेन ठकुरीलाई, र सभासदलाई बोलाएका छौँ, नगर पार्षदलाई बोलाएका छौँ। र हामीले चिठी जिटिए सभाको अध्यक्ष चौहानलाई पनि बोलाएको छौँ है, अन्जुल चौहानलाई पनि बोलाएका छौँ। तर उहाँहरूको बिजी सेड्युलले गर्दाखेरि आउनुहुन्छ हुन्न।
अच्छा, समष्टि यहाँका क्षेत्रीय अब सभासद उहाँहरूकोबाट कतिको सहयोग थियो?
अब सहयोग पाएन त भन्न सकिँदैन, पायो। 10,000 उहाँले एउटा हामीलाई डोनेसन दिनुभएको थियो, भयो 10,000।
हजुर
र उहाँलाई फर्स्टमै मैले भनेको थिएँ तपाईँहरूलाई एउटा लुगा दिएको छ, लुगा फाटा त हामी यहाँ जुन चाहिँ हाम्रो दाजु छ, नरे दाजु, यहाँको नरबहादुर सुब्बाज्यू, उहाँलाई दिएको थियौँ।
हजुर। अच्छा, नागरिकहरूले यहाँनिर भन्ने अघि नै तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब नागरिकहरूले 1 लाखसम्मको डोनेसन दिने एउटा उहाँहरूले एउटा सहयोग पुऱ्याइरहेको थियो है। तर एउटा क्षेत्रीय सभासद भएर अब 10,000 मात्रै एउटा यो अलिकति तपाईँहरूले यो माथि अलिकति बढाएर अलिकति तपाईँहरूले सहयोग गरिदिनुहोस् भनेर तपाईँहरूले आग्रह गर्नु भएन?
यो डोनेसन भन्ने कुरोमा हामीले कसरी फेरि कसैलाई टोक्नु सकेनौँ नि त। विशेष गरेर हामीले घर निर्माण गर्छौँ भने समाजहरूलाई चिठी काट्यौँ र हामीलाई विशेष गरेर घर थाल्नु साह्रो परिरहेको थियो, किनभने समाजलाई पनि त भनेको बेलामा समाजले पनि पैसा डोनेसन उठाएर दिइहाल्दैन।
ज्यू ज्यू ज्यू।
कसरी थालौँ भइरहेको बेलामा हामीलाई हाम्रै कर्मा ग्यारेज निवासी पेम्बा शेर्पा, कर्म शेर्पाको छोरा, उहाँले हामीलाई 1 लाख रुपियाँ दिन्छु भनेर जब भन्यो नि, हाम्रो आँट बढिहाल्यो क्या तपाईँको नि।
अच्छा
त्यहाँदेखि हामीले हाम्रै त्यही पैसाबाट सामान फर्स्टमा किन्यौँ, हामीले सामान किनेर घर सुरु गऱ्यौँ हामीले।
अच्छा अच्छा अच्छा।
मे कति, मार्च कतादेखि, मार्च 10 तारिकदेखि घर सुरु गऱ्यौँ हामीले।
ए, उहाँ पनि आउनु भएको छ? आउनुभएको छ?
उहाँको आमा आउनुभएको छ, आमा आउनु, उहाँ त इङ्ल्यान्डमा हुनुहुन्छ, इङ्ल्यान्डबाट उहाँले हामीलाई 1 लाख रुपियाँ पुऱ्याइदिनु भएको थियो।
ए, उहाँ चाहिँ आउनु भएन। ए अच्छा अच्छा अच्छा। है,
त्यही नै सबभन्दा ठुलो नै भयो क्या, त्यो आँट आयो त्यहाँदेखि।
समाजमा यो पहिलोचोटि नै हुनसक्छ सम्भावना है।
फर्स्ट हजुर हजुर
योभन्दा अगाडि त त्यस्तो भएको पनि थिएन है।
थिएन हजुर।
मतलब यो अब जस्तै अब तपाईँहरूले यो घर निर्माण गरिदिनु भयो, तपाईँहरूले समाजले जुन भूमिका निर्वाह गर्नुभयो है, तपाईँहरूले जुन एउटा असहाय एउटा है व्यक्तिमाथि तपाईँहरूले जुन एउटा टेवाको काम गर्नुभयो, तपाईँहरूले आउने दिनहरूको लागि चाहिँ अब के सोच्नु भएको छ?
आउने दिन भन्नाले एकछिन सरी भन्नाले अब म त भन्छु भगवान्सँग यही प्रार्थना गर्छु यस्तो घटना फेरि फेरि नदोहोरोस् बतासीमा। यो हाम्रो प्रथमपल्ट थियो, प्रथम प्रयास थियो, हामीले बनाउनु सक्यौँ। सबभन्दा ठुलो त हामीले कसरी चाहिँ बनाएर ह्यान्डओभर गरौँ भन्नेमा हाम्रो सबभन्दा ठुलो त्यही थियो। बनाउँछु भनेर आँट त गऱ्यौँ नि, तर रुपियाँ पैसाको धेरै कमी भयो लास्टमा गएर हामीलाई। यतिसम्म कि हाम्रो हातमा 23 रुपियाँ मात्रै पनि बाँचेको थियो, काम पुरा थियो।
कति लागत चाहिँ लाग्यो तपाईँसँग अब?
मोटामोटी हाम्रो पैसा उठेको 3 लाख कति 85, 4,85,000 58,000, 59,000, 4,59,000 चाहिँ हाम्रो क्यास उठेको पैसा हो। र यसमा सामान अब जस्तै दिपेन ठकुरीबाट सामान पायौँ, जस्तै रिन्चन घिसिङबाट 10 बोरा सिमेन्ट, त्यसरी सामानहरू पाएकोले गर्दाखेरि चाहिँ हामीलाई धेरै नै हेल्प भयो।
ए, तपाईँहरूलाई नगद राशि सँगसँगै सामानहरू पनि सहयोग पुऱ्यायो?
होइन, नगद राशि हामीले उठायौँ, गाउँ गाउँमा घुम्यौँ, समाज समाजबाट नगद राशि उठ्यो।
हजुर हजुर
र दिपेन ठकुरीबाट चाहिँ जस्तै रड, सिमेन्ट, दिपेन ठकुरीबाट 100 बोरा सिमेन्ट, 100 बोरा सिमेन्ट, गिटी, बलुवा 3600 इँटा, त्यसपछि रड तपाईँको कति क्विन्टल, 16 बन्डिल रड हो यस्तो चाहिँ पुरा दियो।
हजुर। ए,
जस्तै भित्रको यो बिर्ला पुटीहरू, बत्तीको डल्लै सामानहरू, वेयरिङको सामानहरू दिपेन ठकुरीबाट पाएको सामान हो नि।
यो 5 नम्बर छ
विशेष एउटा कुरा चाहिँ म तपाईँहरूको च्यानलबाट एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ लागत भन्दा पनि सबभन्दा ठुलो चाहिँ हामीलाई क्यारिङ 65,000 त हामीलाई भारी बोकेको मात्रै पऱ्यो र त्यो क्यारिङको त्यति पऱ्यो।
यहाँनिर है।
अर्को के को चाहिँ ज्यादा पऱ्यो? ए मिस्त्री खर्च 1,17,000 त 10,000 त हामीले त मिस्त्रीलाई मात्रै दिएछौँ। र यो दुईवटा कुरा चाहिँ अलिकति उयो पैसा अलिकति यो क्यारिङमा र अलिअलि पैसा बाँच्नु पाएको भए चाहिँ अझ राम्रो बृहत रूपमा अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ। र अझै हाम्रो गाउँमा भएको मिस्त्रीहरूले आएर एक दिन पुरै हेल्प गर्नुभयो, प्लास्टर गर्नुमा उहाँहरूले एक दिन पुरै आफ्नो एक दिनको दिन चाहिँ यहाँ ढलाइमा यो प्लास्टर गर्नुमा श्रमदान दिनुभयो उहाँले क्या।
श्रमदान, उहाँहरूले श्रमदान दिनु।
आदरणीय जो रवि सरकोबाट पनि तपाईँहरूले सुनिहाल्नुभयो यो कसरी निर्माण भएको रहेछ यो घर भन्ने कुराहरू। गेस्टहरू आउनु बाँकी नै छ, हामी यहाँ अलिअलि मात्रै समाजकोहरू यताउता।
मैले फुक्दियो भनेको है।
छौँ। ल देखाइदिउँ अलिअलि यहाँ सबैलाई। हेर्नुहोस् अङ्कल भित्र। किचन पनि चिटिक्कै भएको रहेछ नि त है। ल यहाँ चाहिँ पाक्दैछ चिया। त्यही त नि हाम्रो जोजो पनि हुनुहुन्छ यहाँनिर। हाम्रो आसेङको किचन यहाँ मुनि चाहिँ यस्तो रहेछ हो। ल साथीहरू, आजको ब्लग चाहिँ यस्तो थियो मेरो। यहीँबाट टोइलेट बाथरुम पनि यहाँ ठिक्कै परेको मजाको।
त्यो बिस्कुटहरू चाहिँ नि त्यसमा हाल्नु त्यो ढाकी।
यहाँ गाउँमा चाहिँ शिव मन्दिर पनि रहेछ साथीहरू। हामी चाहिँ अलिकति यहाँनिर गाउँ डुल्दिएको, किनभनेदेखि चाहिँ त्यहाँ अलिकति गेस्टहरू पर्खिनु बाँकी नै रहेछ नि त अझै। अन्त हामी चाहिँ यहाँ नानासँग यसो शिव मन्दिर पनि यहाँ दामी रहेछ, हेर्नु सक्नुहुन्छ शिव भक्तहरूले। हामी आज गाउँ टुर गरिदिँदैछौँ। अब चाहिँ बल्ल उद्घाटन हुने रिबन काट्ने कार्यक्रम हुँदै रहेछ यहाँ।
विकास समितिको पहलमा श्री नरबहादुर सुब्बा सेवाग्राम निवासीको 22 फरवरी 2025मा आगलागी भएर जलेको यो घर नवनिर्माण गरेका छौँ र यो नवनिर्माण घरलाई आजदेखि हामी श्री नरबहादुर सुब्बाज्यूलाई सुम्पिँदैछौँ।
खुल्ला होस्, खुल्ला होस्, खुल्ला होस्।
र यसमा सबभन्दा पहिला म यो घरको लागि हाम्रा नगर अध्यक्ष श्री दिपेन ठकुरज्यूलाई रिबिन काटेर घरको यो ओपनिङ गरिदिनु हुन म सविनय निवेदन गर्दछु।
मचिस त चाहिन्छ, त्यो झिमी बाल्नु छ।
फरवरी 2025 को दिन साँझ 7 बजी लागेको यो भीषण आगलागीबाट बिग्रेको यो घर आज हामीले पूर्ण रूपले प्रत्येक समाजहरू गाउँलेहरूको सहयोगमा र नगर अध्यक्षको सहयोगमा हामीले आज पूर्ण रूपले निर्माण गर्न सक्यौँ र आज हामीले उद्घाटन गरिरहेका छौँ। र म सर्वप्रथम हाम्रा आजका अतिथि र समाजका मेरा जति पनि पदाधिकारीहरू आउनुभएको छ उहाँहरूलाई म खदा लगाएर सबभन्दा पहिला हामी उहाँलाई welcome स्वागत गर्न चाहन्छौँ। र हाम्रा विके सभाका अध्यक्ष अन्जुल चौहानज्यू, 4 नम्बरका नगर अध्यक्ष श्री गणेश प्रधानज्यू र विशेष हाम्रा घर मालिक भनौँ आजदेखिको पूर्ण रूपले घर मालिक नरबहादुर सुब्बाज्यूलाई।
ल अब हल्ला गर्ने एकछिन।
सबै भयो। विशेष गरेर नरबहादुर सुब्बाज्यूको आर्थिक अवस्था धेरै कमजोर थियो, सबलाई थाहा भएकै कुरो। एक्लो जीवन एक्लै बाँचिरहेका, उमेर पनि 77 वर्ष पुगेका उहाँले कसरी चाहिँ घर बनाउँछ होला जस्तो हामीलाई लागेको थियो। र हामीले सोच्यौँ यो 22 तारिक 23 तारिक दिनमा उहाँलाई घरमा गएर भेट्दा, माथि घरमा गएर भेटेर भन्यौँ नसुताउनुहोस्, हामी तपाईँको घर बनाइदिन्छौँ भन्यौँ। भन्नु त भन्यौँ नि, तर बनाउनु कसरी बनाउने त? मुखले त भनिहाल्यौँ घर बनाइदिन्छु तपाईँको भन्यौँ हामीले। र हामीले एउटा कमिटी झट्ट बनायौँ एउटा। र यो घरको निर्माण कार्यमा चाहिँ विशेष गरेर चाहिँ समाजको केसियरलाई इन्भल्भ नगरेर हामीले यसको लागि अलग्गै एउटा केसियर बनायौँ घर निर्माणको लागि। हाम्रा पेम्बा शेर्पा कर्म ग्यारेज, हाम्रा भाउजूको छोरा इङ्ल्यान्डमा हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो कि पेम्बाले 1 लाख रुपियाँ पठाइदिएको छ भन्नु।
नमस्कार सम्पूर्णमा र एकमुष्टमा सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी जब यहाँ आएको थिएँ र म आएर यो जग्गा जब उहाँको घर काण्ड भयो, त्यो आग काण्ड भएपछि आए पश्चात दुःख लाग्यो। अब हेरेँ, अब किनभने उहाँलाई निकै मन पीडामा थियो। त्यो देख्दाखेरि अब मैले पनि त्यो दिन मेरोबाट जे जे सहयोग हुन्छ म गरिदिन्छु भनेर मैले भनेको थिएँ र एउटा इक्जाम्पल सेट भयो कि यो समाज सब मिल्यो भने, गाउँ सब मिल्यो भने सबै चिज पोसिबल हुन्छ भन्ने एउटा एकताको एउटा यो स्वरूप हामीले आज देख्न पायौँ यहाँनिर। र यो एकताको स्वरूप देख्न पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ कि एज अ नगर अध्यक्ष होइन, एज अ एउटा गाउँको भाइ, एउटा छेउमा बस्ने गाउँको भाइको रूपमा मैले तपाईँहरूलाई एउटा सहयोग गर्नु पाएँ र जुन सहयोग हेतु मलाई पनि अहिले आएर मनमा तपाईँको सन्तुष्टि भइरहेको छ, खुसी लागिरहेको छ कि मैले यो घरमा मेरो पनि एउटा सानो कन्ट्रिब्युसन मैले दिनु पाएँ भनेर। तर मैले यसमा चाहिँ एउटै कुरा बुझ्न आयो कि जब हामी एक भएर केही पनि काम गर्छौँ त्यो काम सफल हुन्छ भन्ने चाहिँ मलाई लाग्यो। र अब घरको मान्छेहरू पनि, घरको हाम्रो अङ्कल पनि अब खुसी हुनुहुन्छ होला र उहाँको सबै परिवार खुसी हुनुहुन्छ होला। र अब यस्तो खालके कामहरू अझै गर्दै जानुहोस् र हामी अझै तपाईँहरूसँग हातोमालो गरेर, समाजहरूसँग हातोमालो गरेर हामी अझै अगाडि काम गर्दै जाउँ भन्ने आशा पनि राख्दछु र धेरै धेरै धन्यवाद।
नयाँ घरको उद्घाटन मिठा हुन्छ, धन्यवाद। ल साथीहरू, आजको हाम्रो घर उद्घाटनको कार्यक्रम पनि सकिहाल्यो। हामी जेठानी देउरानी अब जानुपर्छ, किनभने मलाई पनि साह्रै ढिलो भइसकिसक्यो है। एकदमै राम्रो जोजोहरूको खाना खाएर जानु भन्दैछ। माथि समाज घरमा खानाहरू पनि रहेछ कि। अब यो खदा सदा खोलेर चाहिँ उकालो चाहिँ कुद्नुपर्ने हुन्छ साथी। त्यहाँ अगाडि मिडियाको सरहरू पनि हुनुहुन्छ। अब हामी दुईजना चाहिँ जेठानी देउरानी, तर एकदमै राम्रो के है दिदी, वाउ, घर पनि यति राम्रो बनाइदिएको साथीहरू। लु देखिसक्नु बेला उहिलेको मान्छेले भन्छ नि, एक थुकी सुकी हजार थुकी नदी भनेको चाहिँ यही हो साथीहरू। किनभने चाहिँ सम्पूर्ण सबैको सहयोगले चाहिँ आज यस्तो राम्रो घर बनिनु पुग्यो नि त। अन्त घर पनि यति राम्रो। हाम्रो रवि जोजोलाई चाहिँ एकदमै, रवि जोजो अनि तारा जोजोलाई एकदमै thank you दिन चाहन्छौँ हामी पर्सनलबाट पनि। अन्त हाम्रो दिपेन ठकुरी सरलाई एकदमै जोजोलाई उहाँले त झन् यति ठुलो सहयोग गरिदिनु भएको रहेछ, तपाईँहरूले सुनिहाल्नुभयो। मुरी मुरी धन्यवादै दिन चाहन्छौँ। आउनुहोस् है। ल हामी चाहिँ फाइनली आइपुग्यो। अब यहाँ चाहिँ खानाहरूको कार्यक्रम रहेछ नि त। यहाँभित्र चाहिँ खानाहरू, हाम्रो समाज घर हो यो चाहिँ साथीहरू। यहाँभित्र चाहिँ हाम्रो खानापिनाको व्यवस्था छ। खानाको कार्यक्रम अब चाहिँ। हजुर। ल साथीहरू, हामी चाहिँ खानापिना खाएर पनि दिदी र म चाहिँ अब घर आइपुग्नु आँट्यो। एकदमै खानापिना पनि देखिहाल्नु भयो होला, यति मिठो मिठो है उहाँहरूले पुऱ्याएर सकेकै हो त्यतिको चाहिँ सब कुछ आजको त्यो उहाँहरूले अब कति उठ्यो के उठ्यो त्यो डिटेल्सहरू पनि दिइहाल्यो। तर त्यो डिटेल्स दिइरहनु जरुरी त लाग्दैन, किनभने उहाँहरूले त्यो घर बनाएको अनुसार चाहिँ त्यो डिटेल्स दिइरहनु जरुरत पनि लागेन मलाई। म त्यो डिटेल्सहरू चाहिँ हाल्दिनँ हो। एकदमै राम्रो काम कार्य सफल भएको छ। उहाँहरूले दिन रात नभनिकन खट्नेहरूलाई कस्तो हुन्छ साथीहरू। अन्त त्यही कारण उहाँहरूप्रति एकदमै गर्व गर्दै आजको मेरो भ्लगलाई चाहिँ यहीँबाट एन्ड गर्छु। बाई बाई सेरिदम।